खुसीको खबर, शीतल निवासमा जुट्यो सहमति, सांसद विघटन लगतै आजै सुशिला कार्कीलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइने। पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई आजै बेलुकी सरकार प्रमुख बनाउने गरी सहमति जुटेको छ। शुक्रबार दिनभर भएको छलफलपछि प्रतिनिधि सभा विघटन गर्ने गरी सहमति जुटेको हो। जेनजी पुस्ताको 2 दिनको प्रयासपछि आज शीतल निवासमा बसेको बैठकले सफलता प्राप्त गरेको हो। आजै सुशिला कार्कीलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउने गरी सहमति जुटेको छ। नयाँ सरकार गठनको सहमति जुटेसँगै राष्ट्रपति कार्यालय शीतल निवासमा सुशिला कार्कीलाई सरकार प्रमुख बनाउने तयारी भइरहेको छ। नियुक्ति पत्रको मस्यौदा, शपथ ग्रहण र त्यस लगतै पहिलो मन्त्री परिषदले गर्ने निर्णयको मस्यौदाको गृह कार्य भइरहेको छ। सरकार गठन मन्त्री परिषद बैठकको तयारीका लागि मुख्य सचिव एकनारायण अर्याल शीतल निवास पुगेका छन्। सानो मन्त्रीमण्डलको तयारी भए पनि अहिलेसम्म सदस्यका नाम भने गोप्य राखिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख पनि शीतल निवास पुगेका छन्। प्रधान सेनापतिको उपस्थितिमा आन्दोलनरत जेनजी, पूर्व न्यायाधीश सुशिला कार्की एवं राष्ट्रपति रामचन्द्र पौडेल र उनको टिमका प्रतिनिधि बीचको छलफल केही बेर अघि टुङ्गिएको हो। खुसीको खबर, शीतल निवासमा जुट्यो सहमति, सांसद विघटन लगतै आजै सुशिला कार्कीलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइने। पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई आजै बेलुकी सरकार प्रमुख बनाउने गरी सहमति जुटेको छ। शुक्रबार दिनभर भएको छलफलपछि प्रतिनिधि सभा विघटन गर्ने गरी सहमति जुटेको हो। जेनजी पुस्ताको 2 दिनको प्रयासपछि आज शीतल निवासमा बसेको बैठकले सफलता प्राप्त गरेको हो। आजै सुशिला कार्कीलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउने गरी सहमति जुटेको छ। नयाँ सरकार गठनको सहमति जुटेसँगै राष्ट्रपति कार्यालय शीतल निवासमा सुशिला कार्कीलाई सरकार प्रमुख बनाउने तयारी भइरहेको छ। नियुक्ति पत्रको मस्यौदा, शपथ ग्रहण र त्यस लगतै पहिलो मन्त्री परिषदले गर्ने निर्णयको मस्यौदाको गृह कार्य भइरहेको छ। सरकार गठन मन्त्री परिषद बैठकको तयारीका लागि मुख्य सचिव एकनारायण अर्याल शीतल निवास पुगेका छन्। सानो मन्त्रीमण्डलको तयारी भए पनि अहिलेसम्म सदस्यका नाम भने गोप्य राखिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख पनि शीतल निवास पुगेका छन्। प्रधान सेनापतिको उपस्थितिमा आन्दोलनरत जेनजी, पूर्व न्यायाधीश सुशिला कार्की एवं राष्ट्रपति रामचन्द्र पौडेल र उनको टिमका प्रतिनिधि बीचको छलफल केही बेर अघि टुङ्गिएको हो।